जय मसीह गेत्सेमनी चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले तपाई खडा हुन सक्नुहुन्छ भन्ने विषयको वचन लिएर आएको छु र हितोपदेशकको पुस्तक 24 अध्यायको 16 पद र भजन संग्रहको पुस्तक 92 अध्यायको 12 पदको क खण्ड पढेर आजको वचनलाई थाल्ने गर्दछु। र हितोपदेशकको पुस्तक 24 को 16 को क खण्डमा यसरी लेखिएको छ, किनभने धर्मी मानिस सातैपल्ट लड्यो भने पनि फेरि उठ्दछ। अब यसपछि म भजन संग्रहको पुस्तक 92 अध्यायको 12 पदको क खण्डलाई पढिदिन्छु। धर्मी चाहिँ खजुरको बोट झैं ल ल हुन्छन्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ धर्मी व्यक्तिलाई खजुरको बोटसँग दाँजिएको छ र जो रुखहरू सम्बन्धी अध्ययन गर्ने विज्ञान छ त्यसलाई डेन्ड्रोलोजी भनेर चाहिँ भनिन्छ। र त्यस सम्बन्धीको वैज्ञानिकहरूको भनाइ यो छ कि एउटा जंगलमा विभिन्न प्रकारका रुखहरू छन् र त्यहाँ खजुरको रुख पनि छ भनेर ठुलो आँधीबेरी आयो र ज्ञानको लागि अहिलेसम्म संसारमा आएको आँधीबेरीको सबभन्दा हाइएस्ट स्पिड 370 किलोमिटर प्रति घण्टासम्म आएको छ र ठुलो आँधीबेरी आएछ र त्यो रुखहरूलाई हानेछ र कति रुखहरूको हाँगा भाँचिए, कति रुख पुरुकै उख्लियो, यी सबै कुराहरू भयो। तर यहाँ खजुरको बोट चाहिँ उहाँहरूको भनाइअनुसार, वैज्ञानिकहरूको भनाइअनुसार यो भाँचिँदैन, तर सर्लक्कै जमिनमा लेपिन्छ। जब आँधीबेरी थामिन्छ यो खजुरको बोट सर बिस्तारै उठेर फेरि खडा हुँदछ। र उहाँहरूको भनाइ यो पनि छ कि त्यो खजुरको बोट लडेको बेला उसको जराहरू चाहिँ अझ बलियो हुन्छन्, तन्किन्छन्, अझ कसरत हुन्छ र अर्को पल्ट त्यही स्पिडको आँधीबेरी आउँदाखेरि खजुरको बोट लड्दा पनि लड्दैन। र पवित्र बाइबलमा धर्मी व्यक्तिहरूलाई चाहिँ खजुरको बोटसँग दाँजिएको छ। र हितोपदेशक 24 अध्यायको 16 पदको क खण्ड अघि हामीले पढ्दा यो पत्ता लगाएका छौँ कि धर्मी मान्छेहरू चाहिँ 7 चोटि लड्छ र पनि त्यो व्यक्ति उठ्दछ भनेर चाहिँ त्यहाँ भनिएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलमा परमेश्वरको महान धर्मी दासहरू, उदाहरणको लागि विश्वासको सेनानी अब्राहम, उहाँ पनि जब प्रतिज्ञाको छोरालाई पर्खिन सक्नु भएन, त्यस समय इस्माइल जन्माउँदाखेरि उहाँ पनि चिप्लेर विश्वासमा लड्न भयो, तर पनि उहाँ खडा हुनुभयो। मोसाले मिश्रीलाई मारिदिए र उहाँ हत्यारा हुनुभयो, उहाँ पनि विश्वासमा चिप्लेर लड्नुभयो, तर पनि उहाँ पछि खडा हुनुभयो। दाउदले व्यभिचार पनि गर्नुभयो, हत्या पनि गर्नुभयो, उहाँ पनि विश्वासमा चिप्लेर लड्नुभयो, तर पनि उहाँ खडा हुनुभयो। पत्रुसले प्रभु येशूको पक्राउको समयमा 3 पटक इन्कार गर्नु भएर उहाँ लड्नुभयो, तर पनि उहाँ खडा हुनुभयो। र यो जो हाम्रो विश्वासको जीवन छ, यो चाहिँ एक प्रकारको आँधीबेरीभित्रको जीवन, यानि यो चाहिँ लडाईँको जीवन जस्तो नै हो। यसमा हामीले मनमा हार खानु हुँदैन, यानि विश्वासमा बलियो हुन पर्दछ। र प्रभुले धर्मी व्यक्तिहरूलाई चाहिँ लडाईँ पनि खजुरको बोट जस्तो उठाएरै छोड्नुहुन्छ भनेर चाहिँ यस खण्डमा बताएको हो। र मलाई एउटा सेनापतिको कथा सम्बन्धी याद आयो। एकजना सेनापति लडाईँमा हार्नु भएछ, भागेर जंगलभित्र पस्नु भएछ। रुखको मुनि झोक्रिएर बसिरहेको समयमा त उहाँको अगाडि एउटा माकुरा सानो धागो जस्तो त्यान्द्रोमा माथि चढ्दो रहेछ, त्यो पातमाथि बस्नको लागि फेरि लड्दो रहेछ, फेरि चढ्दो रहेछ, फेरि लड्दो रहेछ। यस्तै गरेर 7 चोटि लडेछ, तर सातौं चोटिमा त्यो माकुरा चाहिँ माथि चढ्न सफल भएछ। र त्यो सेनापतिले विचार गर्नुभएछ, एउटा किरा मात्र यत्रो अभ्यास छ, यसरी हार खाँदैन भने म एउटा परमेश्वरको सास भएको मानिसमा कहाँ हार खान्छु भनेर फेरि त्यहाँबाट उठेर गएर उहाँले युद्ध लड्नु भएछ र विजय हुनुभएछ। पवित्र बाइबलले हामीलाई स्पष्ट गरेको कुरा चाहिँ यही हो, परमेश्वरले हाम्रो मनलाई बलियो बनाउनुहुन्छ, विश्वासलाई सुदृढ पार्नुहुन्छ र उहाँले हामी मार्फत काम गर्नुहुन्छ, यानि धर्मी व्यक्तिलाई खडा गर्नुहुन्छ। तर दुष्टात्माले पनि मानिसको मनलाई कमजोर गराउँदछ अनि मानिसको विश्वासलाई खतम पार्दछ र त्यो मानिसलाई उसले नाश गर्दछ। र परमेश्वरले चलाउनु हुने मुख्य कुरा पनि तपाईको मन यानि तपाईँको विश्वास नै हो। र दुष्ट आत्माले तपाईँलाई नाश गर्नको लागि चलाउने कुरा पनि तपाईँको मन नै हो। त्यसले गर्दाखेरि मनलाई तपाईँले बलियो बनाउनु पर्दछ। मेरो साथमा चाहिँ प्रभु हुनुहुन्छ र मैले ख्रीष्ट येशूको रगतमा विश्वास गरेको कारणले गर्दाखेरि म धर्मी भइसकेको व्यक्ति हुँ, म लडेको लडेको हुन्न, म खडा हुन्छु भनेर तपाईँले यो निर्णय गरेको हुनुपर्दछ। र तपाईँको जीवनमा विभिन्न कुराहरूले यानि संसारको आँधी बतासहरूले तपाईँलाई निराशा ल्याएको हुन सक्दछ, निराशा ल्याउन सक्दछ र त्यो निराशामा पर्न भएर तपाईँ लडिराखेको अवस्था तपाईँको हुन सक्दछ। कुनै पनि पापको बन्धनमा तपाईँ पर्न भएर तपाईँ लडिरहेको अवस्था हुन सक्दछ र तपाईँले म अबदेखि पाप गर्दिन भन्नुभयो, पश्चाताप गर्नुभयो, फेरि केही समयपछि फेरि पाप गर्नुभयो र त्यो प्रकारको अवस्था हुँदा हुँदा तपाईँलाई दुष्ट आत्माले तपाईँको मनमा कमजोर बनाएर अब तपाईँ खडा हुन सक्दैन भन्ने जस्तो तपाईँलाई पारेको हुन सक्दछ। तर त्यसको झुटलाई तपाईँले विश्वास नगर्नुहोस्। तपाईँलाई प्रभु येशूले खडा गरेरै छाड्नुहुन्छ। तपाईँ त्यो पापबाट बाहिर निक्लिन सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँले विभिन्न अन्य कुराहरू जो परमेश्वरको वचनबाट बाहिर निक्लिएर, परमेश्वरको इच्छाबाट बाहिर निक्लिएर काम गरिराख्नुभयो, म अब यो गर्न छोड्छु भनेर धेरैचोटि तपाईँले पश्चाताप गर्नुभयो, फेरि दोहोऱ्याएर त्यो कुराहरू गरिराख्नुभयो र तपाईँ जिन्दगीदेखि दिगदार भएर म अब नसक्ने रहेछु भन्ने अवस्थामा दुष्ट आत्माले तपाईँलाई पारिरहेको अवस्था हुन सक्दछ। तर पवित्र बाइबलले यो स्पष्ट गरेको छ कि तपाईँ उठ्न सक्नुहुनेछ। धर्मी व्यक्ति 7 पटक लड्दछन् र पनि खडा हुँदछन्। धर्मी व्यक्ति चाहिँ एउटा खजुरको बोट जस्तो हो भनेर चाहिँ स्पष्ट गरेको छ। तपाईँ खडा हुन सक्नुहुनेछ। तपाईँले कतिचोटि म अब बाइबल अध्ययन रुटिन अनुसार नै गर्नेछु, बिहान यति समय पढ्नेछु, प्रार्थना गर्नेछु, दिउँसो यति समय पढ्नेछु, प्रार्थना गर्नेछु, बेलुका यति समय पढ्नेछु, प्रार्थना गर्नेछु भनेर त्यो प्रकारले तपाईँले निर्णय गर्नुभयो, तर फेरि जीवनमा नगरिरहेको पाउनुभयो र तपाईँ आफ्नो जीवनदेखि आफै दिगदार भएर म चाहिँ नसक्ने रहेछु, म असल हुन नसक्ने रहेछु भन्ने तपाईँलाई लागेको हुन सक्दछ। त्यो दुष्ट आत्माको तर्फबाट हो, तर बाइबलले त भन्छ तपाईँ खडा हुन सक्नुहुनेछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको व्यवसाय गरेर लिएर जानुभयो तर व्यवसायमा तपाईँ सफल हुन सक्नु भएन र तपाईँ लडिराख्नुभयो र म चाहिँ केही कामको मान्छे रहेनछु, म अब यो गर्न नसक्ने मान्छे रहेछु, म त त्यो योग्यको मान्छे होइन रहेछ भनेर चाहिँ दुष्ट आत्माले तपाईँलाई त्यो विश्वासमा लगिसकेको हुन सक्दछ। तर बाइबलबाट परमेश्वरको वचनले तपाईँलाई भनिरहेको छ कि तपाईँ गर्न सक्नुहुन्छ, तपाईँ खडा हुन सक्नुहुन्छ, प्रभु तपाईँको साथमा हुनुहुन्छ र तपाईँ खडा हुनुहोस्। र तपाईँको शरीरमा बिमारले आक्रमण गरेको धेरै समय भइसकेको छ, तपाईँले धेरै उपचार पनि गर्नुभयो, धेरै प्रार्थना पनि गर्नुभयो, यी छुटकारा पाउनको लागि धेरै प्रयासहरू गर्नुभयो र पनि तपाईँ सफल हुन भएको छैन। तर हार नखानुहोस् कि हामीले बाइबलमा स्पष्ट देख्दछौँ, प्रभु येशूले 18 वर्षदेखिको बिमारी व्यक्तिलाई उहाँले त्यो बन्धनबाट छुटकारा दिनुभयो। 38 वर्षदेखि बिराम भएको व्यक्तिलाई उहाँले छुटकारा दिनुभयो र नयाँ जीवन दिनुभयो। 12 वर्ष रगत बग्ने बिमार भएको दिदीले ख्रीष्ट येशूलाई म छुएँ भने म चङ्गाई हुन्छु भनेर त्यो विश्वासमा आउनुभयो, उहाँ त्यहाँबाट निको हुनुभयो। त्यस्तै गरेर एउटा विश्वासी भएर पनि झुटो जीवन, ठगी जीवन जिरहेको जकैले म अब सत्य हुन्छु, म खडा हुन्छु भनेर चाहिँ प्रभु येशूलाई उहाँले आफ्नो घरमा स्वागत गरेर ल्याउनु भयो। त्यसपछि म आजको दिनदेखि घुस खाँदिन, म आजदेखि नराम्रो व्यवहार ठगी गर्दिन, अरूलाई ठग्ने कामहरू गर्दिन भनेर चाहिँ प्रभुको अगाडि आउनुभयो। उहाँ त्यहाँबाट खडा हुन सक्नुभयो। त्यस्तै गरेर प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ जुनसुकै प्रकारको दुष्टको बन्धनमा परेको व्यक्ति किन नहुनुहोस्, तपाईँ खडा हुन सक्नुहुन्छ। प्रभुले तपाईँलाई खडा पारिसक्नु भएको छ। त्यो विजयमा तपाईँ खडा हुनुहोस्। तपाईँलाई उहाँले विजयभन्दा पनि महाविजय बनाइसक्नु भएको छ। अब्राहम जब अविश्वासमा चिप्लिएर इस्माइल जन्माउन पुग्नुभयो, त्यो अवस्थामा उहाँ निराशमा हुनुहुन्थ्यो होला। तर परमप्रभु परमेश्वर दर्शनमा आएर अब्राहमलाई भन्नुभयो कि तिम्रो नाम अब अब्राम हुने छैन, अब्राहम हुनेछ, तिमी धेरैको पिता हुनेछौ। अब अर्को वर्ष तिम्रो प्रतिज्ञाको छोरा साराको काखमा छोरा हुनेछ र उसको नाम चाहिँ तिमीले इसाक राख्नु।
भनेर चाहिँ उहाँले उहाँ चिप्लेको समयमा उहाँलाई खडा गर्नुको लागि यो वचन बोल्नुभयो प्रियहरू। र मोसा हत्यारा मान्छे हुँ, म कामै नलाग्ने मान्छे भनेर चाहिँ त्यो निराशमा बसिराख्नु भएको समयमा, त्यो निराशमा जमिनमा विश्वासमा लडिरहेको मान्छेलाई उहाँले पोथ्रा जलाउनु भयो। त्यसपछि उहाँले उहाँको बुलावटलाई उहाँले नवीकरण गर्नुभयो। अब तिमी मिश्रमा जानुपर्छ र मेरा मानिसहरूलाई त्यो दासत्वबाट तिमीले छुटकारा दिनुपर्छ भनेर चाहिँ मोसालाई त्यहाँबाट उहाँले खडा गर्नुभयो। दाउद जो त्यो व्यभिचारको पाप र हत्याको कारणले गर्दाखेरि उहाँ निराशमा हुनुहुन्थ्यो। भजन सङ्ग्रह 51 अध्याय पढ्नुभयो भने उहाँले त्यहाँ पश्चाताप गर्नुहुन्छ, हाय म कस्तो दुखी मानिस, म आमाको गर्भैदेखि पापी स्वभावमा आएको मानिस हुँ भनेर चाहिँ उहाँले पश्चाताप गर्नुभएको हामी त्यहाँ देख्दछौँ। तर परमप्रभु परमेश्वरले अगमवक्ता पठाउनु भइकन दाउदलाई भन्नुहुन्छ कि तिमी मर्ने छैनौ, तिम्रो हातबाट र तिम्रो परिवारबाट राजदण्ड कहिले पनि अलग हुने छैन भनेर दाउदलाई फेरि परमप्रभु परमेश्वरले खडा गर्नुहुन्छ। यता पत्रुस, म त 3 पटक इन्कार गरेको व्यक्ति, अब म कहिले पनि सेवकाई गर्न सक्दिनँ भन्ने निराशमा पुग्न भएर अरू चेलाहरूलाई पनि लु अब पुरानै जीवनमा फर्क्यौँ भनेर चाहिँ जाल हान्नको लागि जानुभएको समयमा प्रभु येशू त्यस ठाउँमा आउन भएर रोटी र माछा लिएर उहाँलाई भन्नुहुन्छ कि तिमीलाई मैले छोडेको छुइनँ, फेरि तिमी सेवकाईमा फर्किन पर्छ भनेर चाहिँ पत्रुसलाई उहाँले सम्झाउनुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वर मानिस जस्तो हुनुहुन्न र उहाँ येशू मसीह हिब्रूको पुस्तक 13 अध्यायले भन्छ कि हिजो आज सदा सर्वदा एक समानको परमेश्वर हुनुहुन्छ। र हिजो अब्राहमलाई गर्नुहुने परमेश्वर, मोसालाई उठाउनुहुने परमेश्वर, दाउदलाई उठाउनुहुने परमेश्वर र पत्रुसलाई उठाउनुहुने परमेश्वरले तपाईलाई पनि खडा गरेरै छोड्नुहुन्छ। र एकपटक मेरो एकजना साथी जो अमेरिकामा हामी सँगै बाइबल कलेज पढ्दै थियौँ, उहाँ केन्याको हुनुहुन्थ्यो। उहाँले अमेरिकाको ड्राइभिङ लाइसेन्स निकाल्ने विचार गर्नुभयो र ट्रायल दिन जानुभयो। दुईचोटि फेल हुनु भएपछि त्यहाँको ट्राफिक प्रहरीलाई उहाँले भन्नुभएछ, म फेरि फेल भएँ भने मौका दिनुहुन्छ भनेर चाहिँ सोध्नु भएछ। उहाँले भन्नुभएछ मौका दिन्छु। त्यो फेरि पनि फेल भएँ भने मौका दिन्छु, कतिन्जेलसम्म दिनुहुन्छ भनेर चाहिँ उहाँले सोध्न हुँदाखेरि त्यो ट्राफिक प्रहरीले उत्तर दिनुभएछ, जबसम्म तपाईँले पास गर्नुहुन्न तबसम्म तपाईँलाई मौका हुन्छ भनेर चाहिँ उत्तर दिनुभएछ। यहाँ एक अधिकारी व्यक्तिले त पास नहुनु जेलसम्म म मौका दिन्छु भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ भने उहाँ स्वर्गीय पिताले तपाईँलाई कति धेरै मौका दिनुहुन्छ। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले जानी जानी पाप गर्नु हुँदैन। दुष्टले हामीलाई फेरि सदा सर्वदाको लागि परमेश्वरदेखि अलग पनि गर्न सक्दछ। त्यसमा चाहिँ हामी होसियार हुन पर्दछ। र प्रभु येशूले पत्रुसलाई उहाँलाई सेवामा फर्काउने कुराहरूमा यूहन्नाको पुस्तक 21 अध्यायमा उहाँले भन्नुभयो, पत्रुस के तिमी मलाई माया गर्छौ? पत्रुसले भने, प्रभु तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु। त्यसो भएदेखि मेरो पाठाहरूलाई खुवाऊ भन्नुभयो। दोस्रो पटक फेरि उहाँले सोध्नुभयो, के तिमी मलाई माया गर्छौ? पत्रुसले भने, म माया गर्छु। त्यसो भएदेखि मेरो भेडाहरूलाई हेरविचार गर। अनि तेस्रो पटक पत्रुस के तिमी मलाई माया गर्छौ भनेर सोध्नुभयो। म माया गर्छु प्रभु भनेर चाहिँ उहाँले उत्तर दिनु भएपछि त्यसो हो भने मेरो भेडाहरूलाई खुवाऊ भनिकन पत्रुसलाई उहाँले सेवाकाई फर्काइदिनु भयो। तर पत्रुसको मनमा त म त 3 पटक एकै दिनमा 3 पटक चिप्लेर लडेको मान्छे हुँ, मलाई उहाँले कहाँ उठाउनु होला, मलाई उहाँले कहाँ मौका दिनु होला भन्ने पत्रुसको मनमा परेको हुन सक्दछ। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, मानिस जस्तो परमेश्वर हुनुहुन्न, उहाँले तपाईँलाई उठाउनुहुन्छ। र हितोपदेशको पुस्तक 24 अध्यायको 16 पदको क खण्डले एउटा धर्मी मान्छे 7 चोटि लड्यो भने पनि त्यो मान्छे खडा हुँदछ भनेर भनिएको छ भने भजन सङ्ग्रह 92 अध्यायको 12 पदको क खण्डले धर्मी मान्छेलाई चाहिँ खजुरको बोटसँग दाँजिएको छ। खजुरको बोट त्यो आँधीबेरीमा लडे तापनि ऊ भाँचिँदैन, ऊ फेरि बिस्तारै आँधीबेरी सकिएपछि उठ्दछ भनेर चाहिँ डेन्ड्रोलोजी रुखहरू सम्बन्धीको अध्ययन गर्ने वैज्ञानिकहरूको भनाइ त्यो छ। र तपाईँ एक धर्मी व्यक्ति हुनुहुन्छ र तपाईँ ख्रीष्ट येशूको रगतमा विश्वास गरेको व्यक्ति हुनुहुन्छ। तपाईँ लडी नै राख्नुहुने छैन, तपाईँ खजुरको बोट जस्तो नै खडा भएर नै छोड्नुहुनेछ। मन बलियो गर्नुहोस्, विश्वास सुदृढ गर्नुहोस्। यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।